संविधान त हामीले नेपालीका लागि ल्याएको पनि होइन, नेपालीको संविधान पनि होइन। यो त कसकसका लागि ल्याएको उनीहरूले नै जान्दछन्, उनीहरूले नै यसलाई डिफङ्क्ट बनाइदिइसके। योगी नरहरिले 16-17 हजार किताबहरू जुन तयार गर्नुभएको थियो ती धेरैजसो त पहिले पनि काङ्ग्रेसले 16 सालमा काङ्ग्रेसले जलायो, 32 सालमा यो पञ्चेहरूले जलाए। राजा पनि एउटा राष्ट्रको लागि आवश्यक शक्ति हो भन्ने जुन सोच भएका केही मान्छेहरू छन् नि, तिनीहरूलाई बाहिर राखेर त नेपालीको बिचमा चाहिँ विखण्डन गराएर त हामी केही पनि गर्न सक्दैनौँ। ट्रम्पले भन्नुभएको छ हिन्दूहरूमाथि सबभन्दा बढी विध्वंस भएको छ, त्यसैले वासिङटनमै उहाँले होलोकास्ट म्युजियम बनाउँछु भन्नुभएको छ। हिन्दु राष्ट्र भने नेपाल हो। नेपाललाई चाहिँ सेकुलर बनाउनमा चाहिँ इन्डियनहरूले चाहिँ इन्डियाका भारतीय राष्ट्रिय काङ्ग्रेसकी नेत्री सोनिया गान्धीले अत्यन्त तुच्छ भूमिका खेलिन् र त्यसपछि गएर चाहिँ नि श्याम शरण भन्ने त्यहाँको सचिवले ठुलो षड्यन्त्र गरेको कुरा उनले आफैले लेखेका किताबमा स्वीकार गरेका छन्। चाइनिजहरूले तिब्बत भन्ने बुद्धिस्ट राष्ट्र खाइदिए, इन्डियाले मुस्लिम राष्ट्र हैदराबाद खायो, क्रिस्चियन राष्ट्र गोवा पन्डिचेरी खायो, बुद्धिस्ट राष्ट्र सिक्किम तपाईँको चाहिँ खुनु लगायत कैयौँ राष्ट्रहरू खायो र क्रिस्चियन राष्ट्र नै हो त्यो नागाल्यान्डहरू, मणिपुर, मेघालय तिनीहरू खायो। तर उनीहरूले नेपाललाई पनि खान्थे, उनीहरूको प्लान थियो नेपालमा हिन्दू धर्मलाई मास्ने होइन र विश्वव्यापी रूपमा चाहिँ नि यो जुन एउटा धार्मिक एउटा चाहिँ परिवर्तन गराउने, धर्म परिवर्तन गराउने यस्तो प्रकारको चाहिँ एउटा वार, एउटा चाहिँ कन्भर्जन वार भन्छ जसलाई।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग वामपन्थी विश्लेषक, राजनीतिक अभियन्ता प्रेम कैदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
बहुत फर्स्ट क्लास।
के गरिरहनु भएको छ हिजो आज?
म अध्ययन गरिरहेको छु।
के को अध्ययन गरिरहनु भएको छ?
इतिहासको।
इतिहासमा पनि अब नेपालकै इतिहास कि बाहिरको इतिहास कि?
नेपाल भन्ने जुन देश छ त्यसको इतिहास लेखिएकै छैन र जुन इतिहास हो नि, खास गरी प्राचीन इतिहास, त्यसको बारेमा कसैलाई थाहा पनि छैन। र त्यो योगी नरहरिले चाहिँ स्वामी प्रपन्नाचार्यहरूले त्यसको सुरुवात त गरे, उहाँहरूले पनि त्यसको बारेमा चाहिँ लेख्नुभएको थियो होला। योगी नरहरिका 573 किताबमा चाहिँ प्रकाशित हुन पाएन प्रकाशित किताबहरू। त्यसबाहेक योगी नरहरिले 16-17 हजार किताबहरू जुन तयार गर्नुभएको थियो ती धेरैजसो त पहिले पनि काङ्ग्रेसले 16 सालमा काङ्ग्रेसले जलायो, 32 सालमा यो पञ्चेहरूले जलाए र वास्तवमा चाहिँ योगी नरहरिका धेरै किताबहरू जलाइए। केही त सिंहदरबारमा पनि, सिंहदरबार आगलागीमा पनि उहाँले गरेका अनुसन्धानहरू धेरैजसो उहाँले ल्याएर नेपाल राष्ट्रलाई बुझाउनु भएको थियो, त्यहाँभित्र जले। र उहाँको जीवनमा उहाँ अत्यन्त सङ्घर्षमय तरिकाले उहाँको जीवन बित्यो। स्वामी प्रपन्नाचार्यले चाहिँ खास गरी कतिपय नेपालका सन्त महन्त जोगीहरूको बारेमा त मिल्केका झिल्का भन्ने एउटा किताब लेख्नुभयो। योगीजीले पनि अब कतिपय किताबहरूमा कति इतिहासका कुरा त लेख्नुभएको छ, तर जो इतिहास छ नि नेपालको, नेपाल भनेको विश्वको गुरु देश हो। नेपालबाटै शिवले ब्रह्माण्डमाथि शासन गरेका थिए र शिव मात्रै होइन, शिवले त्यो राज्य आफ्नो इन्द्रलाई दिए, इन्द्रले त्यो राज्य मस्टोलाई दिए, मस्टोले त्यो राज्य मनुलाई दिए। र यसरी चाहिँ नि के छ भन्दाखेरि यो राज्य चाहिँ नि यसरी जुन राज्यको इतिहास छ नि, त्यो इतिहासको बारेमा मान्छेहरूलाई थाहै छैन अहिले। र अर्को कुरा के छ भन्दाखेरि नेपालीहरूलाई कसैले मङ्गोलियाबाट आएको भन्ने, कसैले चाहिँ नि इरानबाट आएको आर्य भन्ने, जबकि आर्य र मङ्गोल भन्ने कोही त्यस्तो जातै छैन, होइन। त्यो नक्कली इतिहास चाहिँ नि पढाएर हामीलाई, नक्कली इतिहास खैरेहरूले एउटा नक्कली इतिहास पढाएर हामीलाई द्वन्द्वमा फसाउने, हामीलाई नेपालीलाई नेपालीका विरुद्ध लडाउने कामहरू गरिरहेका छन्।
ती सबैका विरुद्ध तैँले काम गर्नुपर्छ भनेर योगी नरहरिले भन्नुभएको हुनाले मैले अहिले यसमा चाहिँ आफू एक्लै लागिरहेको छु। कर्णालीका केही युवाहरूले मलाई हामी तँलाई तेरा लागि चाहिँ नि रात दिन खट्न तयार छु भनेर यहाँ सीतापाइलातिर यसो सेडछेड बनाएर सस्तोमा बसेका केही युवाहरू छन् र खास गरी योगीजीकै गाउँतिरका केटाहरू छन्। तिनीहरूले हामी चाहिँ तपाईँका साथमा काम गर्छौँ भनेर अहिले चाहिँ हामी दैनिक छलफलमा छौँ। र योगी नरहरिले अधुरो छोडेको, अपूर्ण छोडेको नेपालको इतिहास खास गरी पहिले अङ्ग्रेजहरूले मिटाए, त्यसपछि गएर अङ्ग्रेजहरूले मात्रै होइन, अङ्ग्रेजहरूलाई कसले साथ दियो भन्दाखेरि यहाँ नेपालको राणाहरूका ती जो मुन्सी खाना भन्ने थियो नि परराष्ट्र मन्त्रालय, त्यो मुन्सी खानाका मुखिया खरदार बैदार लेखनदासहरूले सारा इतिहास बिगारे र जुन नेपालले विश्वमाथि शासन गरेको कर्णालीको मान्व जस्तो ठाउँको इतिहास उनीहरूले मेटाए।
हो।
किनभने मानवभन्दा पनि अझ मानवबाट त मनुले शासन गरे, मानवभन्दा पहिले राजकोटबाट, राजकोटको मौलाकोटबाट शिवले इन्द्रले मस्टोले सारा ब्रह्माण्डमाथि शासन गरे। त्यस्तो चाहिँ नि विश्व ब्रह्माण्डमाथि शासन गर्ने यो ब्रह्माण्डका अथवा पृथ्वीका सबै द्वीपहरूका राजा श्री पाँच महाराजधिराजको इतिहासलाई चाहिँ नि अगाडि ल्याइएन र यहाँ चाहिँ नि केही विदेशीहरूको इसारामा, अझ खास गरी चाहिँ नि यो चाहिँ नि चर्चहरूको इसारामा सिआइएले सोनिया गान्धीलाई लगाएर नेपालमा चाहिँ नि यो सारा नेपाललाई भताभुङ्ग पार्ने गरी यहाँको इतिहास बिगारिदियो र यहाँको राजनीति बिगार्यो, यहाँ हिन्दु राष्ट्र खतम पार्यो, हिन्दु राजा खतम पार्यो। यो सारा चाहिँ अन्तर्राष्ट्रिय षड्यन्त्र चाहिँ यहाँका जनताले चाहिँ थाहै नपाइकन यो चाहिँ हामीमाथि लादियो। यस्तो कुराहरूलाई चाहिँ अब भण्डाफोर गर्ने अभियान चाहिँ मैले सुरु गरेको छु।
तपाईँले चाहिँ अब इतिहासलाई चाहिँ पल्टाउँदै हुनुहुन्छ।
हो हो,
नेपालको जुन एउटा गर्विलो इतिहास छ त्यसलाई मेट्ने काम भएको छ, अब त्यसको उत्खननमा तपाईँ लागिरहनु भएको छ होइन?
लागिरहेको छु।
अहिले यहाँले जुन इतिहासको कुरा गरिरहँदाखेरि नेपालको संस्कृति सभ्यता होइन एकपछि अर्को गर्दै त्यसमा चाहिँ निमोट्ने काम भइरहेको हामी सुनिरहेका छौँ होइन?
आहा,
अब यो निमोट्ने काम कसले गरिरहेछ, यो के का लागि गरिरहेछन्, अनि त्यसमा चाहिँ नेपालीहरू नै त्यतापट्टि किन लागिरहेका छन् त उसो भए? किनभने यहाँ त अब राजनीति मूल कानुन हो, मूल नीति हो, राजनीति जता जता जान्छ अब नागरिकहरू पनि त्यता त्यता जानुपर्ने अवस्था सिर्जना भइरहेछ होइन? यो निमोट्ने काम कसले गरिरहेछ?
अब नयन सापकोटाजी एउटा बहुतै राम्रो माझिएको र खास गरी यो टेलिभिजन पत्रकारितामा एकदम चर्चित नाम छ तपाईँको। तपाईँले जुन प्रकारको अहिले एउटा गम्भीर प्रश्न गर्नुभयो, त्यो प्रश्न वास्तवमा आजको विश्वको जुन द्वन्द्व छ नि, विश्वमा 1989मा जब सोभियत सङ्घको पतन भयो त्यो बेलासम्म विश्वको द्वन्द्व भनेको कम्युनिजम भर्सेस पुँजीवादका बिचमा थियो। अमेरिकाले पुँजीपतिहरूको नेतृत्व, पुँजीवादको नेतृत्व गर्थ्यो भने रुसले साम्यवादको नेतृत्व गर्थ्यो। त्यो कन्फ्लिक्ट समाप्त भयो। गोर्बाचेभले रुसलाई खण्डित गरेर पतन गराएपछि त्यो समाप्त भएपछि पश्चिमा विद्वानहरूले अब विश्वको द्वन्द्व केमा सिफ्ट गर्यो भनेर भन्दाखेरि हन्टिङटन, फुकुयामा जस्ता विद्वानहरूले पुस्तकै लेखे, कन्फ्लिक्ट अफ सिभिलाइजेसन भनेर आए उनीहरू, सभ्यताको द्वन्द्व हो। त्यो सभ्यताको द्वन्द्व अहिले विश्वमा जुन चलिरहेको छ त्यो द्वन्द्वमा समग्र पश्चिम एकातिर छ र समग्र पूर्व एक अर्कोतिर छ। यो कुरा त सी जिनपिङले पनि स्वीकार गरेका छन् र चीनमा उनले आफ्ना भाषणहरूमा यो कुरा अगाडि ल्याएका छन्। तर त्यो पूर्व भनेको के हो त? कहाँ छ त्यो पूर्व? पूर्वको केन्द्र कुन हो? पूर्वको मस्तिष्क कुन हो भन्दा त्यो नेपाल हो।
त्यो मैले भनिरहेको होइन, योगी नरहरिले भनेको हो।
अब यहाँले यो जुन एउटा सभ्यतामाथिको प्रहार एउटा चाहिँ सभ्यता जोगाउनको लागि चाहिँ दुई ठुला शक्ति राष्ट्रहरू चीन र भारत लागिरहेका छन्, तर हाम्रो देशमा चाहिँ सभ्यता मास्ने काम भइरहेको छ होइन।
हो,
अहिले भर्खर पनि प्रयागराजमा महाकुम्भ मेला होइन, यो 144 वर्षपछिको एउटा जुन संयोग, त्यो महाकुम्भ मेला लागिरहेको छ। नेपालमा पनि त्यस्ता तीर्थाटनहरू यति छन् होइन। अब हामी कहाँ मुक्तिनाथ नै किन नहोस् होइन, हामी कहाँ पशुपतिनाथ नै किन नहोस्, पशुपतिनाथको बारेमा कति कुराहरू हामी सुनिरहेका छौँ, पाल्पा भैरवको बारेमा हामी कति कुराहरू सुनिरहेका छौँ। विश्वले चाहिँ त्यो ठाउँलाई अलौकिक ठाउँको रूपमा वर्णन गरिरहेको हामी पाउँछौँ। तर हामी नेपालीहरूले भने अथवा नेतृत्व वर्गहरूले भने ती त्यस्ता ठाउँहरूलाई त्यति महत्त्व दिएको हामी पाउँदैनौँ होइन। यो हाम्रो संस्कृति र सभ्यता किन चिन्न सकिरहेका छौँ हामीले?
यो यस्तो छ, तपाईँले एउटा साह्रै गम्भीर प्रश्न उठाइरहनु भएको छ। तपाईँको अघिल्लै प्रश्नको पनि मैले जवाफ पूर्ण भएको थिएन। तपाईँले एउटा प्रश्न के गर्नु भने हाम्रो सभ्यतालाई निमट्ने को को षड्यन्त्रकारी भन्नुभएको थियो।
हो, को हो त?
त्यसमा मैले बार बार भन्ने गरेको छु, क्रिस्चियनहरूले पहिले प्रोजेक्ट जोसुआ 1 चलाएका थिए। त्यस अन्तर्गत भारतमा 84 लाख दलितहरूलाई हिन्दू बनाइयो। श्रीलङ्कामा 1 करोड 60 लाख बुद्धिस्टहरू र हिन्दूहरूलाई क्रिस्चियन बनाइयो र बङ्गलादेशमा लगभग 2 करोडलाई चाहिँ मुसलमानहरूलाई हिन्दू बनाइयो, के अरे क्रिस्चियन बनाइयो। र अहिले बङ्गलादेशमा पनि बहुत लफडा आइरहेछ नि।
हो।
यो सम्पूर्ण काम चाहिँ प्रोजेक्ट जोसुआ 1 अन्तर्गत भयो। त्यसपछि प्रोजेक्ट जोसुआ 2 अन्तर्गत के भयो भन्दाखेरि नेपालमा हिन्दू धर्मलाई मास्ने होइन र विश्वव्यापी रूपमा चाहिँ नि यो जुन एउटा धार्मिक एउटा चाहिँ परिवर्तन गराउने, धर्म परिवर्तन गराउने यस्तो प्रकारको चाहिँ नि एउटा वार, एउटा चाहिँ नि कन्भर्जन वार भन्छ जसलाई, कन्भर्जन वार त्यो चर्चहरूले चलाए CIA मार्फत। तर उनीहरूकै फेरि के भयो भन्दाखेरि त्यो CIA माथि एउटा चाहिँ तपाईँको अर्को एउटा चाहिँ नि चर्चमाथि एउटा अर्को तत्त्व आइपुग्यो र तिनीहरू हुन् इलुमिनाती। इलुमिनाती भनेका चाहिँ तपाईँको एउटा प्रेतलाई मान्ने समूह हो त्यो। र तिनीहरूले के गर्यो भने फेरि यिनीहरूलाई पनि ध्वस्त पार्ने भएपछि अमेरिकाको अहिलेको चुनाव नै एक प्रकारको युद्ध जस्तो चुनाव थियो। त्यहाँ चाहिँ नि चर्च र रिलिजनको पक्षमा चाहिँ को? ट्रम्प। वाइडनहरू कसको पक्षमा थियो भने लुसिफर भन्ने प्रेतको पक्षमा, उनीहरू इलुमिनातीहरूको पक्षमा र उनीहरू संसारमा युद्ध चाहन्थे, उनीहरू संसारमा चाहिँ विध्वंस चाहन्थे, उनीहरू नेपाललाई पनि विध्वंस गर्नलाई एमसिसी लादेका हुन्, उनीहरूले एसपिपी लादेका हुन्, यहाँ अमेरिकी सेना ल्याउन चाहन्थे, अमेरिका नेपालको सभ्यतालाई पुरै तहस नहस पार्न चाहने यी त नेपालमा देखिएका त यी चाहिँ तपाईँको झोलेहरू हुन्। तर युद्ध चाहिँ त्यहाँबाट लादियो। तर अमेरिकाको चुनावले जब ट्रम्पलाई जितायो, ट्रम्पले भन्नुभएको छ हिन्दूहरूमाथि सबभन्दा बढी विध्वंस भएको छ, त्यसैले वासिङटनमै उहाँले होलोकास्ट म्युजियम बनाउँछु भन्नुभएको छ। र तपाईँले अघि अर्को थप प्रश्न गर्नुभयो, प्रयाग जस्तो विशिष्ट चाहिँ तीर्थस्थलहरू नेपालमा पनि छन् भन्नुभयो, सही भन्नुभयो।
हो।
कहीँ पनि संसारमा पशुपतिनाथ जस्तो तीर्थस्थल छैन। र संसारका मूल तीर्थ को हुन् भन्दाखेरि मूल तीर्थ भनेको हेर्नुहोस्, चार धाम एक तीर्थ, एक तीर्थ भनेको कैलाश हो, त्यो पहिले नेपालमा थियो। कैलाशपछि के छ? चार धाम। सुगौली सन्धि अघि बद्रीनाथ केदारनाथ पनि हाम्रै थिए, अहिले बद्रीनाथ केदारनाथ छायानाथ मुक्तिनाथ, चारवटा चार धाम चाहिँ हिमालय खण्डमा छन्।
तर त्यो चार धाममा एक धाम हामी कहाँ छ, तीन धाम चाहिँ इन्डियामा पर्यो।
हो, होइन, दुई धाम हामी कहाँ, दुई धाम इन्डियामा हो।
ए दुई धाम इन्डियामा पर्यो। दुई धाम कुन चाहिँ दुई धाम? मुक्तिनाथ त हामीसँग भयो।
मुक्तिनाथ र छायानाथ हामीसँग छन्। र त्यो चाहिँ धामहरूको बारेमा थाहा छैन। अब इन्डियनहरूले चाहिँ पछिबाट दिल्लीका मान्छेहरूले उही वरिपरि आफ्नो वरिपरि नैमिषारण्य, पुष्कर, कुरुक्षेत्र र हरिद्वारलाई चार धाम बनाए। शङ्कराचार्यले अङ्ग्रेजहरूले बनाएको भारतीय नक्सा अनुसार त्यो रामेश्वर, जगन्नाथपुरी, द्वारका र बद्रीनाथलाई चाहिँ चार धाम बनाए। वास्तवमा ती पछि बनी बनाएको धामहरू हुन्, मूल धाम ती होइनन्।
तर केदारनाथ ठिक छ, केदारनाथको जुन हामी चर्चा गरिरहेका छौँ, अहिले प्रयागको पनि हामी चर्चा गरिरहेका छौँ, तर हामी कहाँ त शिर हामीसँग छ, डोलेश्वर धाम हामीसँग छ, पशुपतिनाथ नआइकन त कुनै तीर्थको नि चाहिँ पुण्य प्राप्त हुँदैन भन्ने त्यो जुन एउटा धार्मिक मान्यता, शास्त्रीय मान्यता छ नि।
मूल धाम चाहिँ नि जम्मै नेपालमा थिए। हो। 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 होइन, हिन्दूहरूले जुन यो ज्योतिर्लिङ्गहरू छन् नि, खास गरी जो जो लिङ्गहरू छन्, 14-15वटा कति लिङ्ग छन्, ती लिङ्गहरूमा दर्शन गरिसकेपछि अन्तमा पशुपतिनाथको दर्शन गरेपछि मात्रै त्यो धाम, त्यो लिङ्गहरूको दर्शन गरेको पूर्ण हुन्छ भन्ने भनाइ छ। र चाहिँ तपाईँको अहिलेसम्म हिन्दूहरूले वास्तवमा हिन्दू के हो, हिन्दू धर्म के हो, कहाँबाट सुरु भयो र यो चाहिँ नि हाम्रो खास नेपालका राजाहरू को हुन्, तिनीहरूले कसरी यो यहाँ काम गरेका छन्, तिनीहरूको योगदानहरू के छ, कसरी हामीले अहिले संस्कृति सभ्यता यो मठ मन्दिर यो सब सारा सिर्जना भएको कसरी गरेका हुन्, यसैको बारेमा तपाईँको प्रश्न पनि यसैसँग सम्बन्धित छ।
हो।
यसलाई तहसनहस पार्ने षड्यन्त्र पश्चिमाहरू र साउदीहरूको छ, तर त्यसलाई चाहिँ नि अब रोक्नुपर्छ भन्ने चाहिँ नि कहीँ कतै कोही शक्ति त्यस्तो देखिएको छैन। चाइनिजले पनि सी जिनपिङले खालि मुखले कुरा गरेका छन्, उनले पूर्वीय सभ्यताको लागि भनेर केही काम गरेका छैनन्। र इन्डियामा त झन् कुरै नगरौँ, तडीपारहरूको ग्याङ छ, तिनीहरूले चाहिँ नक्कली काम गर्छन्। अहिले प्रयागमा पनि उनीहरूले जुन काम गरेका छन् त्यसलाई हिन्दूहरू साह्रै रुष्ट भएका छन्। र जस्तो के छ भन्दाखेरि उनीहरूले हिन्दूहरूको घोषणापत्र निकालेका छन् र भारतलाई चाहिँ नि मातृभूमिलाई मान्नै पर्ने, इन्डियालाई मानेपछि मात्रै हिन्दू हुन पाइने भन्ने खालको उनीहरूको कुरा छ। जबकि इन्डिया कहिल्यै हिन्दू राष्ट्र भएन। इन्डिया चाहिँ नि एउटा सेकुलर राष्ट्र हो, हिन्दु राष्ट्र भने नेपाल हो। नेपाललाई चाहिँ सेकुलर बनाउनमा चाहिँ इन्डियनहरूले चाहिँ इन्डियाका भारतीय राष्ट्रिय कङ्ग्रेसकी नेत्री सोनिया गान्धीले अत्यन्त तुच्छ भूमिका खेलिन् र त्यसपछि गएर चाहिँ नि श्याम शरण भन्ने त्यहाँको सचिवले ठुलो षड्यन्त्र गरेको कुरा उनले आफैले लेखेका किताबमा स्वीकार गरेका छन्। र उनीहरूले नेपाललाई चाहिँ नि पनि भारत जस्तै पश्चिमा नवऔपनिवेशिक एउटा सूक्ष्म व्यवस्थापन अन्तर्गत लैजाने षड्यन्त्रपूर्ण काममा उनीहरूले चाहिँ जहिले पनि पश्चिमाहरूलाई साथ दिइरहेका छन्। नेपालले केही उन्नति प्रगति गरेको उनीहरू देख्नै चाहँदैनन्। नेपालमा सडक बन्ने भयो भनेर अहिले उनीहरू बिआरआई विरुद्ध लागेका छन्। बिआरआईमा जाँदा साथ नेपाल सरकार अहिले उनीहरू चाहिँ नि आक्रामक रूपमा आएका छन्।
भनेको अहिलेको यो केपी ओली नेतृत्वको सरकारले चीन भ्रमणमा गएर बिआरआई सम्झौता गरिसके पछाडिको अवस्था जुन राजनीतिक यो तरलता देखिएको छ, त्यसैको कारण हो त उसो भए सरकार ढल्छ, सरकार ढल्ने कुरा होइन, त्यो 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 हो।
हो, त्यो यिनीहरूले ढालिसक्थे सरकार, तर बाई the way Trump आएपछि अमेरिकामा बाइडनले पठाएको जुन डोनाल्ड लु हो नि, डोनाल्ड लु र मोदीले यो सरकार ढाल्ने भनेर सल्लाह गरेका, तर उनीहरू फेल खाए।
हो।
किन भन्दाखेरि अमेरिकामा चाहिँ नेतृत्व परिवर्तन भएपछि मोदीकै 12 बजिराखेको छ भनेपछि मोदीले यहाँ नेपालमा के गर्ने?
ए, परिवर्तन भयो।
त्यसैले मात्रै भाग्यले बचेको यो चाहिँ नि केपी ओली, केपी ओलीलाई त्यसरी पनि हटाउने योजना चाहिँ मोदी र डोनाल्ड लुको थियो, उनीहरू फेल खाए।
भनेको अहिलेको यो सरकार अहिले अगाडि बढिरहँदाखेरि अघि मैले चाहिँ अब धार्मिक सभ्यता र संस्कृतिकै कुरा गर्दाखेरि यो सरकारको बारेमा अलिकति पछाडि जाउँला। त्योभन्दा अगाडि यो धर्मनिरपेक्षता होइन, जुन शब्दावली हामीले कहिले पनि सुनेका थिएनौँ होइन, जसरी 62-63को आन्दोलन भयो र त्यस पछाडि अन्तरिम संविधान जारी भएर दुई पटक संविधान सभाको निर्वाचन भयो र त्यतिखेरसम्म पनि धर्मनिरपेक्षताको बारेमा कुनै कुनै कुराहरू उठेको थिएन।
हो।
जब संविधान बन्यो अनि त्यसपछि मात्रै त्यो कुराहरू आयो। यो कसले खेलिरहेछ त यहाँ?
यसमा चाहिँ के रह्यो भन्दाखेरि एउटा कुरा तपाईँले देख्नुहुन्छ, साउथ इन्डिया के अरे साउथ एसिया र एसियामा भनौँ न, चाइनिजहरूले तिब्बत भन्ने बुद्धिस्ट राष्ट्र खाइदिए, इन्डियाले मुस्लिम राष्ट्र हैदराबाद खायो, क्रिस्चियन राष्ट्र गोवा पन्डिचेरी खायो, बुद्धिस्ट राष्ट्र सिक्किम तपाईँको चाहिँ खुनु लगायत कैयौँ राष्ट्रहरू खायो र क्रिस्चियन राष्ट्र नै हो त्यो नागाल्यान्डहरू, मणिपुर, मेघालय तिनीहरू खायो। तर उनीहरूले नेपाललाई पनि खान्थे, उनीहरूको प्लान थियो। जसरी उनीहरूले 560 राजाहरूलाई जबरजस्ती सही गरेर भारतमा विलय गरायो यो विठ्ठलभाइ पटेलले, नेपाललाई पनि हैदराबाद हाउसमा त्रिभुवनलाई सही गराउन खोजेका थिए। तर महेन्द्रको चलाखीले प्लस राणाहरूको पनि चलाखी, राणाहरूले त्रिभुवनलाई अपदस्थ गरिदिए, ज्ञानेन्द्रलाई राजा बनाए नि। त्यसले गर्दाखेरि नेपाललाई विलय गराउने कुरा त यहाँ त राजा त अर्को भइसक्यो ज्ञानेन्द्र, उहाँ सही गरेर त नल एन्ड भोइड हुने भयो नि। अनि त्यसरी चाहिँ नेपाल बचाउने काम चाहिँ त्यति बेलाको चातुर्यता, जुन शासकीय चातुर्यताले त्यो सब बचेको हो नेपाल, नेपालको सार्वभौम सत्ता। नेपाललाई जसरी पनि खाने इन्डियनहरूको योजना र त्यसमा चाहिँ नि इन्डियालाई सघाउने पश्चिमाहरू पनि अब ठुलो एउटा साम्राज्य बनायो त्यसलाई लुट्न पाइन्छ भन्ने खालको पश्चिमाहरूको पनि डिजाइन त्यो थियो, नेपाललाई हानिहाल्ने भन्ने डिजाइन थियो र अनि चाइनालाई चाहिँ ठोक्न सकिन्छ भन्ने डिजाइन पनि होला।
भनेको हाम्रो बचावटमा उसले चीन लाग्यो, चीन हो हाम्रो रक्षा कवच
चीन लागेन, चीन हाम्रो बचावटमा लागेन, किनभने चीन बचावटमा त चीनको उत्तरी सिमाना त आखिर काश्मीरसँग पनि त लागेको जोडिएको छ नि। काश्मीरलाई बचाए त, नागाल्यान्ड मणिपुरलाई बचाए त, सिक्किमलाई बचाए त चीनले बचाउँछ भन्ने कुरा नै यो गलत भाष्य हो। जसले गरेका छन् ती चीनबाट पेड एजेन्टहरूले भन्ने कुरा हो।
भनेको हामी आफ्नै शक्तिमा चाहिँ बाँचिरहेका छौँ।
नेपाल कसरी बच्यो भन्दाखेरि योगी नरहरिनाथले राजा महेन्द्रलाई भन्नुभयो कि हेर, नेपाल राष्ट्रलाई बचाउने हो भने राणाहरूले र तिम्रा पुर्खाहरूले या तिमीले जुन चलाकी गर्यौ अहिलेसम्म बच्यो, अब भविष्यमा नबच्न सक्छ। त्यसो भएको हुनाले के गर्नु पर्यो भने यसलाई हिन्दु राष्ट्र बनाउनु पर्यो। हिन्दु राष्ट्र नेपाल बन्यो 2019 सालमा। हिन्दु राष्ट्र बनेपछि अब भारतीय सेना आउनलाई त त्यति बेलाका भारतका 60 करोड हिन्दूहरूको छाती चिरेर आउनुपर्ने भयो। बुझ्नुभयो? कहाँका शब्दले कहाँ हाने नि।
भनेको त्यो हिन्दु राष्ट्र जब घोषणा भयो त्यो रक्षा कवच नै त्यतिखेरको समयमा थियो।
रक्षा कवच भनेको नेपाल बाँच्ने कारण नै हिन्दू हुनु हो। नेपाललाई भारतले लिन नसकेको कारण के हो भने भारतका 60 करोड हिन्दूहरूको लासमाथि गुज्रेर आउनुपर्ने भयो। र चाइनाले जब अर्जुन नरसिंह केसीहरूले माओ सेतुङको फोटो च्याते 2025 सालमा चाहिँ तपाईँको भृकुटी मण्डपमा, त्यति बेला चाइनाले भन्यो कि नेपाल भनेको त हाम्रो कर तिर्ने देश हो, यो हामीले फिर्ता लिइहाल्नुपर्छ भनेर चाइनिज पिपुल्स रिभ्यूमा समाचार आयो। बुझ्नुभयो त? चाइनिजहरूले त्यति बेला तिब्बतपछि नेपाल हान्न खोजेका थिए। तर के भयो त भन्दाखेरि नेपाल हिन्दु राष्ट्र भएपछि विश्वका 1 अरब हिन्दूहरू
एक ठाउँमा आउने भए।
एक ठाउँमा आउने भए चाइनाको विरुद्ध, चाइनाले त्यो शत्रुता लिन चाहेन।
भनेको हाम्रो अहिलेको शक्ति भनेकै हिन्दु राष्ट्रमा, हिन्दुत्वमा छ होइन।
हिन्दुत्वमा छ। हो
अब हिन्दुत्व हुने बित्तिकै त्यसमा चाहिँ फेरि हामी हाम्रो संस्कृति सभ्यता त सँगसँगै जोडेर आउँछ। हाम्रो सनातन जुन धर्म छ त्यसमा त आइ नै हाल्छ। त्यस सनातन धर्ममा पनि अब यता बौद्ध मार्गीहरू छन्, यता चाहिँ किराँत मार्गीहरू पनि छन् होइन। धेरै हामी चाहिँ जात जाति भाषा भाषी भएको मुलुक हो होइन। र अहिलेको समयमा चाहिँ हिन्दू र राजा यो सँगसँगै जोडेर आउने कुरा हो। हामी हिन्दू, हामी नेपालीहरू अब 94% भन्दा बढी भनेर भनिएको छ होइन।
हो
अब यो राजा पनि हामीसँग अहिले छैनन्, किनभने संस्थागत रूपमा राजा त हामीले यसो हेर्ने हो भने कहिले कता कहिले कता भ्रमणमा गएको त देख्छौँ होइन। हिन्दू र राजाको अवस्था चाहिँ तपाईँले के पाउनु भएको छ? एकै ठाउँमा रहनुपर्ने हो अथवा फरक फरक भयो भने केही फरक पर्दैन?
होइन, यस्तो छ, माओ सेतुङले चीनका कम्युनिस्ट पार्टीका नेता र अध्यक्ष माओले होइन नेपाललाई जहिले पनि नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनताको पक्षमा दह्रो रूपमा उभिने विश्वका कुनै नेता थिए भने तिनी माओ सेतुङ हुन्। र नेपालीहरू सधैँ उहाँप्रति आभारी छौँ हामीहरू। र माओ सेतुङले भन्नुभएको थियो कि तिमीहरूको देशमा यदि राजा राखेनौ भने तिम्रो देश रहने छैन। सिक्किममा राजतन्त्र विलय गराएर पछि जनमत सङ्ग्रह गरेर सिक्किम खाए नि इन्डियाले। र काश्मीरमा पनि राजालाई बाध्य पारेर सारा जनता मुस्लिम भइदिए, राजालाई बाध्य पारेपछि भारतमा विलय भयो। हैदराबादमा सारा जनता हिन्दू अनि राजा मुस्लिम, अनि उसलाई पनि बाध्य पारेर इन्डियनहरूले खाए। त्यस्तै काम तिम्रो देशमा हुन्छ, तिमीले राजालाई नहटाउनु भनेर उहाँले चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरूलाई भनेर पठाउनु भएको।
त्यो कति सालमा त्यो?
यो चाहिँ 2008 सालतिरको कुरा हो।
2008 सालतिर राजा रहे मात्र देश रहन्छ भन्ने कुरा माओ तर अहिले त राजा हटेको पनि धेरै वर्ष भइसकेको छ।
राजा रहे मात्रै तिम्रो देश रहन्छ भनेर हो। अब नेपालमा चाहिँ के छ भने राजा हटाउनेहरूले नेपाललाई मास्ने मनसायले मात्रै राजा हटाएका हुन् र हिन्दु राष्ट्र हटाउने काम पनि एउटै कुरो के हो भन्दाखेरि नेपाल खानलाई, नेपाललाई टुक्रा टुक्रा पार्नलाई, नेपाललाई मधेस एकातिर गरिदिने, आधा मधेस बनाइदिने, आधा हिमाल बनाइदिने, आधा मध्य पहाडी बनाइदिने, त्यसरी नेपाललाई चाहिँ जताततैबाट ठुङ्ने, डिभाइड गर्ने, विध्वंस गराउने, आपसमा भित्रै अन्तर्द्वन्द्व गराउने यो साम्राज्यवादी षड्यन्त्र जुन छ।
यो चाहिँ यो खेल यो छ नि, यो खेल कसैले खेलायो, खेल्यो र हामीसँग 62-63 को आन्दोलन भयो, त्यसपछि संविधान सभाको निर्वाचन मार्फत हामीले 72को संविधान पायौँ होइन। यो संविधानले पनि खासै केही गर्न सकेन भन्ने जनावाजहरू अहिले बढिरहेको छ होइन। यो चाहिँ जनताले बिस्तारै बुझ्दैछन् हिन्दु राष्ट्रको महत्त्व अनि राज संस्थाको महत्त्व भनेर त्यो प्रश्न भयो भने यो सही प्रश्न उठेको रूपमा लिनुहुन्छ तपाईँ?
त्यसलाई चाहिँ तपाईँले वास्तवमा चाहिँ तपाईँले त गलत प्रश्न गर्ने कुरै भएन। तपाईँ एउटा विद्वान पत्रकार हुनुहुन्छ र तपाईँले जनताको मर्म के छ, जनताको सोच के छ, जनताको माग के छ त्यो तपाईँलाई थाहा छ र तपाईँ चाहिँ कुनै 12 भाइमध्ये पनि पर्नु भएन। त्यसैले तपाईँले चाहिँ सही सत्य बोलेको हुनाले त्यस कुरालाई इन्कार गर्न सक्ने मान्छे चाहिँ यदि कसैले गर्यो भने त्यो बेइमान हो भन्ने भन्नुपर्छ।
भनेको अहिले जुन आवाज मुखरित भइरहेछ त्यो चाहिँ वास्तविक आवाज नै हो।
दूतावासका झोलेहरू बाहेक अरू आम नेपालीले यही कुरालाई सत्य हो भनेर स्वीकार्छन्।
भनेको यो अब यो संविधान नै अब काम नलाग्ने अवस्थामा पुग्यो हो उसो भए
संविधान त हामीले नेपालीका लागि ल्याएको पनि होइन, नेपालीको संविधान पनि होइन। यो त कस कसका लागि ल्याएको उनीहरूले नै जान्दछन्, उनीहरूले नै यसलाई डिफङ्क्ट बनाइदिइसके,
यो काम नलाग्ने बनाइसके, संशोधन गर्ने कुरा आइरहेछ नि,
काम नलाग्ने बनाए। संशोधन त त्यो बेकारको नाटक हो, त्यसको केही अर्थ छैन।
संशोधनले केही अहिलेको समस्यालाई समाधान गर्दैन।
होइन, समस्या थप्ने हो। संशोधन भनेको पश्चिमाहरूका लागि अथवा विदेशीहरूका लागि संशोधन हुने हो, नेपालीका लागि त अहिलेको राजनीतिक दलहरूले केही पनि गर्दैनन्।
के भयो भने चाहिँ अहिलेको अवस्था चाहिँ सुध्रिएला?
नेपाली जनताले विद्रोह गर्नुपर्छ, त्यसमा चाहिँ सुरक्षा अङ्गका सबै जति पनि छन् साथीहरू उनीहरूले साथ दिनुपर्छ र एउटा चाहिँ देशलाई सही दिशामा हामी लैजान सक्छौँ। यो विदेशी
तर विद्रोह गरेको 10 वर्ष 20 वर्ष पछिको अहिलेको यो अवस्था छ, संविधान बनेको 10 वर्षमा फेरि विद्रोह गर्ने कुरा कतिको उचित हुन्छ?
होइन, त्यो संविधान बनेकै होइन, त्यो हाम्रो लागि बनेको होइन। हामीले अब संविधान वास्तवमा नेपाली जनताका लागि, नेपाल राष्ट्रका लागि, हाम्रो सार्वभौमसत्ताका लागि, हाम्रो स्वाधीनताका लागि संविधान अलग बनाउनुपर्छ। अब हामीले
संविधान अलग बनाउने,
अब बनाउनुपर्छ। यो संविधान हाम्रो संविधान होइन,
नेपालीको संविधान अब कसले बनाउने?
नेपालीको संविधान नेपाली जनताले बनाउने
त्यो चाहिँ कि संसदबाट कि सडकबाट?
होइन। सडकबाट राजा प्रजा मिलेर अब अन्य सबै मिलेर आउनु पर्यो।
भनेको अहिलेको अवस्थामा चाहिँ राजालाई बाहिर राखेर यो देशको अस्तित्व चाहिँ जोगिँदैन भन्ने कुरा चाहिँ तपाईँको भनाइ हो उसो भए?
मेरो त भनाइ त त्यस्तो होइन। मेरो चाहिँ के हो भन्दाखेरि राजा पनि एउटा राष्ट्रको लागि आवश्यक शक्ति हो भन्ने जुन सोच भएका केही मान्छेहरू छन् नि, तिनीहरूलाई बाहिर राखेर त नेपालीको बिचमा चाहिँ विखण्डन गराएर त हामी केही पनि गर्न सक्दैनौँ। त्यस्तो खालको एउटा विश्लेषणको आधारमा मैले यो भनिरहेको।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
जय गोरख।